बालेन शाहले भने तिमी पक्रिने कि छोड्ने भाइ? अब भाइ क्लियर छ कुरा, क्लियर। 23 गतेको घटनाको हत्यारा भनेर ओली र लेखकलाई पक्रिन्छौ, तिम्रो कुर्सी सुरक्षित छ, होइन भने किक आउट। अब गृहमन्त्री के गर्छन् लाग्छ तपाईँलाई?
अब यस्तो छ, यी गृहमन्त्री बालेनजीको कुरो 23 गतेको हत्यारा पक्राउ गर्ने कुरो, कोर्टमा लाने, ट्रायल गर्ने, ती कुराहरू कानुनी राजमा स्वाभाविक हो। आयोग गठन भएको छ, आयोगले अनुसन्धान गर्छ, दोषीमा तपाईँको हुन्छ। त्यो संसारभरि हुने नागरिक समाज, नागरिक सरकारमा हुने त्यो स्वाभाविक कदम हो। कानुनलाई कसैले मिसयुज गर्न मिल्दैन। राज्यले हिंसाको आधिकारिकता बोकेको छ भन्दैमा तपाईँको नियत मान्छेसँग गोली चलाउन पाउँदैन, होइन? तर 24 गतेको आन्दोलनमा पनि सिंहदरबार जलेको छ, अदालत जलेको छ, तीमाथि कारवाही हुने कि नहुने, त्यो पनि त प्रश्न सँगैसँगै छ नि त। खोजी तलासी सँगै मुद्दा तपाईँको गलत भनेको गलतै हुन्छ, अपराध भनेको अपराध हुन्छ। अपराधले राजनीतिक रङमा मुक्ति पाउनुपर्छ भन्ने छैन। तर तपाईँलाई जुन कुरो भनिरहनुपर्छ, बालेन शाह र ओम प्रकाश अर्याल यिनको औकातै थिएन कि गृहमन्त्री हुने। यति मजाक हो यो टोले, तपाईँ यति मजाकमा यिनीहरूले सरकारको सञ्चालन सोचिरहेका छन् कि नाम जो जो आइरहन्छ, नेपालको इन्टरनल थ्रेट एक्सन छ, यो यति सेन्सिटिभ कुरो गृह मन्त्रालय राष्ट्रिय सुरक्षा र अन्तर्राष्ट्रिय तपाईँको सुरक्षा, अन्तर्राष्ट्रिय सीमाबाट इन्टरनेसनल थ्रेट, एक्सटर्नल थ्रेट र इन्टरनल थ्रेट त धेरै गम्भीर विषय छ सर।